आज हामी BQ738 charging आइसीको रिक्वायरमेन्ट र one by one pin details हेर्छौँ। आज हामी यो चार्जिङ आइसी छ, यसको फर्स्ट रिक्वायरमेन्ट हुन्छ हाम्रो 19 भोल्ट, जुन भिसिसी भोल्ट या डिसी इन भोल्ट या भी इन भोल्ट भनेर के छ नाम दिएको हुन्छ। र यो इन भइसकेपछि हाम्रो चाहिँ लजिक गेट एन्ड लजिक गेटसम्म पुग्छ यो चाहिँ। त्यसपछि हाम्रो के छ ग्राउन्ड आवश्यक पर्छ, भनेको भिसिसी भोल्ट आइसकेपछि हाम्रो ग्राउन्ड दुईवटा मिलेर अपरेट गर्ने काम गर्छ। र दुई नम्बरमा चाहिँ हाम्रो चाहिँ एसी डिटेक्ट, जसलाई इनेबल सिग्नल पनि हामी भन्ने गर्छौँ। यसमा चाहिँ 19 भोल्टलाई डिभाइड गरिएर के गरी 2.65 भोल्ट के गरिएको हुन्छ, एसी डिटेक्टमा पठाइएको हुन्छ यसमा चाहिँ। र यो एसी डिटेक्ट के हुन्छ भने हाम्रो लजिक गेटसम्म पुग्छ, जुन एन लजिक गेट छ त्यहाँसम्म पुग्छ। र भिसिसी भोल्ट र एसी डिटेक्ट भइसकेपछि हाम्रो आरइजिएन भोल्ट चाहिँ यसमा चाहिँ बन्छ र यसमा आरइजिएन भोल्ट चाहिँ हाम्रो 6 भोल्ट चाहिँ आउटपुट हुन्छ यसबाट। ओके, 3 नम्बरमा चाहिँ हामीले आरइजिएन भोल्ट त्यही भएर चेक गर्नुपर्छ यसमा चाहिँ। 4 नम्बरमा हाम्रो सिएमएसआरसी, जुन हाम्रो एडाप्टरबाट इन आएको भोल्टेज हुन्छ 19.5 भोल्ट, त्यो भोल्ट के हुन्छ यसमा इन हुन्छ। इन भइसकेपछि यसमा प्लस 6 भोल्ट है पुलअप गरेको हुन्छ, नो नो, यसमा प्लस 6 भोल्ट चाहिँ के गरिएको हुन्छ, स्टेप अप गरिएको हुन्छ, अथवा पुलअप भोल्ट के छ 6 भोल्ट यसमा के गरिएको हुन्छ एड गरिएर के गर्छ एसी ड्राइभको रूपमा हाम्रो के गरेको हुन्छ आउटपुट गरिएको हुन्छ। यसमा चाहिँ जुन के छ 19.5 भोल्टमा 6 भोल्ट एड गरियो भने 25.5 भोल्ट के हुन्छ फर्स्ट मस्फेट र सेकेन्ड मस्फेटको लागि के हुन्छ गेटको इनेबल सिग्नल पुग्छ अथवा अन हुन्छ। फर्स्ट मस्फेट र सेकेन्ड मस्फेट अन हुन्छ। अन भइसकेपछि 19 भोल्ट के हुन्छ हाम्रो सिएलआर रजिस्टर अथवा करेन्ट सेन्सिङ रजिस्टरसम्म हाम्रो पुग्छ। र सातौँ नम्बरमा के हुन्छ भने एसिपी, जुन करेन्ट सेन्सिङ रजिस्टरको अगाडिको भाग एसिपीबाट के छ हाम्रो चार्जिङ आइसीसम्म पुग्छ। र अर्को के छ भने करेन्ट सेन्सिङ रजिस्टर अर्को भागबाट के छ हाम्रो एसिएन हुँदै के छ चार्जिङ आइसीसम्म पुग्छ भने त्यो के छ भने रजिस्टर सिएलआर रजिस्टरको थ्रुबाट पास भएको करेन्टलाई सेन्स गरेर मेजर गर्ने काम हाम्रो के छ चार्जिङ आइसीले एसिपी र एसिएन पिन थ्रुबाट गर्छ, सेन्स गर्छ। ओके, भने अब हाम्रो के छ 9 नम्बरमा एसी ओके, सबै काम भइसकेपछि हाम्रो के हुन्छ 9 नम्बरमा एसी ओके या एसी प्रेस, कुनै ठाउँमा एसी ओके भन्छ, कुनै ठाउँमा एसी प्रेस भनेर के गर्ने यसको नाम तोकिएको हुन्छ। र यो निस्किएर के छ हाम्रो आइओसम्म पुग्छ। यसमा कुनै सिचुएसनमा 3.3 भोल्ट पुलअप गरिएको हुन्छ भने कुनै सिचुएसनमा के छ यसमा 0 भोल्ट हुन्छ। तपाईँहरू पनि यसै गरी ल्यापटपको आइसीहरूको डिटेल्सहरू हेर्नका लागि हामीलाई फलो गर्नुहोला। Thanks for watching my video. Bye.